भोजपुरे खुकुरी हाम्रो भोजपुरे खुकुरी हाम्रा चाहिँ सरलाई।
अन्त्यको चाहिँ त्यहीबाट सुरुवात हुन्छ भन्छ, यो अन्त्य होइन, यो सुरुवात पनि हो। र चाहिँ यहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको लागि म कामना गर्न चाहन्छु। यहाँहरूलाई मैले बारम्बार क्लासमा पनि भनिरहेको हुन्छु, यहाँहरूलाई भोलि ठुलो मान्छे भएको देख्न पाऊँ, असल मान्छे भएको देख्न पाऊँ, ताकि मैले पढाएको विद्यार्थीहरू यो स्थानमा पुगेछ भनेर आफ्नो छाती गर्वले फुलोस्। यहाँहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र
रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए थर बदल्नु पर्दैन, बानी चले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ?
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो आदरणीय प्रेम कुमार सर, यसै गरी यस श्री चण्डी आधारभूत विद्यालयको प्रधानाध्यापक केशव भट्टराईज्यू लगायत सम्पूर्ण सर म्यामहरू, यसै गरी हाम्रो अभिभावकज्यूहरू र 8 कक्षाबाट आज बिदाई भएर जानुहुने प्यारो प्यारो मेरो विद्यार्थी भाइ बहिनीहरू र अन्य सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो मेरो अन्तिम घडीमा यहाँहरू समक्ष मेरो न्यानो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म यस श्री चण्डी आधारभूत विद्यालयप्रति धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, जो कि यो अन्तिम क्षणमा स्वागत तथा हाम्रो सामूहिक विदाई कार्यक्रम राखिदिनु भएको छ र यस कार्यक्रममा निमन्त्रणा गरिदिनु भयो, विदाई गरिदिनु भयो। विद्यालयलाई सपरिवारप्रति म धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। मैले यस विद्यालयमा आएर अध्यापन गराएको करिब 1 वर्ष 7 महिना, लगभग 18 महिना जतिको समय यहाँहरूसँग मैले व्यतीत गरेछु, जो एउटा मेरो लागि अवसरको पाटो पनि थियो। र जबकि म यस विद्यालयमा आएर यहाँहरू समक्ष सहकार्य गर्न पाएँ, मेरो एकदमै प्यारो विद्यार्थी साथीहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग जुन सहकार्य गर्न पाएँ, मैले जानेका कुराहरू, मैले भोगेका अनुभव प्राप्त गरेका कुराहरू यहाँहरू समक्ष राख्ने अवसर पाएँ। यो एकदमै मेरो लागि गर्वान्वित विषयवस्तु हो र मेरो आदरणीय शिक्षक, स्टाफ, सर म्यामहरू एकदमै सहकार्य गर्ने यो एउटा मौका मिल्यो। एकदमै उहाँहरू समक्ष मैले एउटा चाहिँ साथीत्व कायम गर्न पाएँ, यसको निम्ति पनि म एकदमै खुसी व्यक्त गर्न चाहन्छु। यो शिक्षण पेसा मैले अरू धेरै सङ्घ संस्थाहरूमा काम गरिसकेको छु, तथापि पनि यो शिक्षण पेसामा चाहिँ चण्डी आधारभूत विद्यालयमा म प्रथमचोटि यहाँहरू समक्ष सहकार्य गर्न पाएँ। त्यसैले पनि म यो विद्यालयलाई सदाभर म सम्झनेछु, सधैँभरि यो विद्यालयप्रति म ऋणी रहनेछु। यो विद्यालयमा मैले पहिलो शिक्षक हुने एउटा अवसर प्राप्त गरेँ र मैले कतिपय कुराहरूमा यो मेरो पहिलो चरणको सिकाइ अर्थात् अभ्यास भएको विषयवस्तुले गर्दा पनि विद्यार्थी भाइ बहिनीहरूलाई उत्तम तरिकाले मैले अध्यापन गराउन सकिनँ होला। तसर्थ मैले जानेको जति, मेरो बलबुताले पुग्ने जति यहाँहरू समक्ष मैले गरेँ भन्ने मलाई लाग्दछ। र कतिपय विद्यार्थीहरूलाई कुनै पनि क्षणमा अध्ययन अध्यापन गर्ने क्रममा तपाईँहरू समक्ष मैले चाहिँ नकारात्मक व्यवहार गरेको छु भने पनि यहाँहरूले मलाई एउटा गुरु सम्झेर यहाँहरूले मलाई माफी दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र कतिपय कुराहरूलाई तपाईँहरूले भुलिदिनुहुनेछ, एउटा चाहिँ गुरुको नाताले मलाई त्यो विषयमा माफी दिनुहुनेछ भन्ने कुरामा विश्वस्त छु। र शिक्षक सर म्यामहरूसँग पनि कुनै पनि बेलामा सहकार्य गर्दाखेरि एउटै ओछ्यानमा सुत्दाखेरि घुँडा लाग्छ भन्छ, काहीँ कतै त्यस्तो खालको नकारात्मक मेरो तर्फबाट यहाँहरूको मनचित्त दुख्ने काम भएको छ भने पनि म आजको यो अन्तिम घडीमा यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु र यहाँहरूले पनि मलाई माफी दिनुहुन्छ भन्ने विषयलाई म विश्वस्त लागेको छ मलाई र विश्वस्त हुन चाहन्छु। र म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै बोल्दिनँ, अब यो अन्तिम घडी हो, बिदाई एक खालको बिदाई आज शब्द नकारात्मक भए पनि कतिपय अन्त्यको चाहिँ त्यहीबाट सुरुवात हुन्छ भन्छ। यो अन्त्य होइन, यो सुरुवात पनि हो। र चाहिँ यहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु, यहाँहरूको उज्जवल भविष्यको लागि म कामना गर्न चाहन्छु। यहाँहरूलाई मैले बारम्बार क्लासमा पनि भनिरहेको हुन्छु, यहाँहरूलाई भोलि ठुलो मान्छे भएको देख्न पाऊँ, असल मान्छे भएको देख्न पाऊँ, ताकि मैले पढाएको विद्यार्थीहरू यो स्थानमा पुगेछ भनेर आफ्नो छाती गर्वले फुलोस्। यहाँहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र कक्षा 8 का विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यस श्रीचण्डी आधारभूत विद्यालयमा यहाँहरूसँग सहकार्य गर्न पाइयो। मैले जानेको कुराहरू यहाँलाई सिकाएँ होला, यहाँहरूबाट पनि मैले सिक्ने अवसर जुन प्राप्त भएको थियो, मैले पनि यहाँहरूबाट धेरै कुराहरू मैले सिकेको छु। तसर्थ अन्य विद्यालयमा गएर पनि चण्डी आधारभूत विद्यालयको नाम रहने गरी फलाना सरहरूले फलाना म्यामहरूले पढाएको थियो भन्ने खालको हाम्रो इज्जत रहने गरी यहाँहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ। यहाँहरू सधैँ अब्बल हुनुहुन्छ भन्ने विषय पनि म राख्न चाहन्छु। र फेरि पनि अब यो विदाईसँगै हाम्रो प्रिय सर सुनिल बुढाथोकी सर आउनु भएको छ, उहाँको स्वागत कार्यक्रम पनि थियो। तसर्थ मभन्दा पनि अझै उहाँ चिटिक्क परेको हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। मैले दिने चिज भन्दा पनि उहाँहरूले अझै मभन्दा अब्बल तरिकाले दिनुहुन्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु चण्डी आधारभूत विद्यालयमा। उहाँ मेरो ठाउँमा आए तापनि मेरो कुनै पनि अभाव महसुस नहुने गरी यहाँहरूले आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ, विद्यार्थी समक्ष आफ्नो क्षमताहरू प्रस्तुत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै हामी फेरि पनि भेट्नेछौँ। कुनै पनि समयमा चाहिँ फेरि पनि पृथ्वी गोलो छ भन्छ, त्यो पनि राउन्डिङ घुमिरहन्छ। तसर्थ यो अहिलेको जुग त्यति ठुलो जुग छैन, यो सानो एउटा हत्केलामा छ। तसर्थ हामी भेट्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू भनेको बढ्दो उमेर हो, तपाईँहरूको शारीरिक रूपमा मानसिक रूपमा तपाईँहरू परिवर्तन हुन सक्नुहुन्छ। काहीँ कतै बजार हाटमा भेट्दाखेरि अर्थात् काहीँ बाटो दोबाटोमा भेट्दाखेरि मैले तपाईँहरूको रूप परिवर्तन भएको कारणले नचिन्न सक्छु। तसर्थ यहाँहरूले कुनै पनि हिचकिचाइ नराखिकन बोलिदिनु होला, म फलाना हो भनेर परिचय दिनुहोला। यहाँहरू समक्ष मेरो जहिले पनि सहभाव रहनेछ, माया रहनेछ, आशीर्वाद रहनेछ। र यो विद्यालयको अघि पनि भने यो विद्यालयसँग म ऋणी छु। तसर्थ यो विद्यालयको पनि कुनै पनि बखतमा मेरो आवश्यकता भएमा अर्थात् यो विद्यालयलाई मैले विद्यालय बाहिरै रहेर पनि कुनै पनि सहयोग गर्नुपर्ने कुरामा म कन्जुसियाई गर्ने छुइनँ। म जिल्लामै रहनेछु, म पत्रकारिता क्षेत्रमै आफ्नो जीवन व्यतीत गर्ने भएको हिसाबले कुनै पनि समस्या परेको खण्डमा यो विद्यालयले पनि नहिचकिचाइकन यो पुरानो स्टाफ हो, यो अहिले पनि स्टाफै छ भन्ने हिसाबले मलाई कामहरू लगाउनु भयो भने पनि म कामहरू गर्नेछु र यो विद्यालयलाई म आफ्नो तर्फबाट गर्न सक्ने योगदान यो विद्यालयमा नरहे पनि गर्नेछु भन्ने कामनासँगै फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै म यो विदाई कार्यक्रम 8 कक्षा र मेरो स्वयं विदाई कार्यक्रम र यो स्वागत कार्यक्रमबाट बिदाउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।